देश विदेशमा छरेर बसिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह तथा नमस्कार। कार्यक्रम जीवनको यात्रा लिएर फेरि पनि म तपाईँहरूकी प्रिय प्रस्तोता सलोमी दाहाल उपस्थित भइसकेकी छु। आज म तपाईँहरूमाझ भजन सङ्ग्रहको पुस्तकबाट केही उत्साहका वचन लिएर आएकी छु। भजनसंग्रह 92:12 यसो भन्दछ, धर्मी चाहिँ खजुरको बोट झैँ लह लह हुन्छ, तिनीहरू लेबनानको देवदारू जस्तै बढ्छन्। भजन सङ्ग्रहको यस खण्डमा हामी हेर्छौँ भने धर्मीजनलाई खजुरको बोटसँग तुलना गरिएको छ। अनि जब हामी बाइबलमा हेर्छौँ, जसले परमेश्वरलाई विश्वास गर्छन् उनीहरू धर्मीजन भनिकन बोलाइनेछन्। त्यसो भए भजन सङ्ग्रहको यस खण्डमा धर्मीजनलाई खजुरको बोटसँग किन तुलना गरिएको छ त? के तपाईँले कहिले खजुरको बोट देख्नु भएको छ र यसको विशेषता के हो सो जान्नु भएको छ? आज हामी खजुरको बोटको विशेषताको बारेमा जान्नेछौँ र धर्मीजनलाई किन खजुरको बोटसँग तुलना गरिएको छ सो हामी हेर्नेछौँ। खजुरको बोट प्राय गर्मी र सुक्खा स्थानमा राम्रोसँग बढ्ने गर्दछ। खजुरको बोटलाई सुक्खापन र गर्मीले केही पनि असर गर्दैन, जुन अरू बोटमा असर परिरहेका हामीले सजिलैसँग देख्न सक्छौँ। जब अरू बोटहरूमा सुक्खापन र गर्मी ज्यादा हुन्छ, त्यो बोट सजिलैसँग मर्ने गरेका हामी देख्न सक्छौँ। तर खजुरको बोट चाहिँ गर्मी र सुक्खा स्थानमा राम्रोसँग बढ्छ र यो कहिले पनि ओइलाउँदैन। के तपाईँलाई थाहा छ खजुरको बोटलाई सुक्खापन र गर्मीले किन असर गर्दैन? खजुरको बोटलाई गर्मी र सुक्खापनले असर नगर्ने विशेष कारण भनेको यसको विशेष संरचना हो। खजुरको बोटको जरा गहिरो र चौडा हुन्छ, जसले भूमिको गहिराईसम्म पानी पुग्न सघाउँछ। यसको जराले खजुरलाई लामो समयसम्म पानीको अभावमा पनि जिउँदै राख्न मद्दत पुर्याउँदछ। धर्मीजनलाई खजुरको बोटसँग यसकारण तुलना गरिएको छ कि हामी धर्मीजनहरू पनि परमेश्वरमा जरा गाडिएको हुन पर्दछ। जसरी खजुरको बोटलाई बाहिरी वातावरणले असर पुर्याउँदैन, त्यसरी नै हामी धर्मीजनहरूलाई पनि बाहिरी संसारका कुराहरूले असर पर्दैन र धर्मीजनको जरा चाहिँ परमेश्वरमा गाडिएको हुँदछ। त्यसैले प्रियजनहरू हो, आज हामी आफूले आफूलाई जाँचौँ। जसरी खजुरको बोटलाई बाहिरी वातावरणले असर गर्दैन, त्यसरी नै हामीलाई पनि बाहिर संसारका कुनै पनि कुराहरूले असर गर्नु हुँदैन। हामीले आफूले आफूलाई जाँचौँ, के बाहिरी संसारिक कुराहरूले हामीलाई जकडिरहेको छ? के हामी पनि बाहिरी वातावरणले हामीलाई असर पुर्याउने काम हामीले गरिरहेका छौँ? कि हाम्रो जरा ख्रीष्ट येशूमा गाडिएको छ, जसले हामीलाई शान्ति, प्रेम, दया अनि आनन्दले भर्नुहुँदछ? जसरी खजुरको बोटको जरा भित्र गहिराईसम्म र चौडासम्म फैलिएको हुन्छ, के त्यसरी नै हाम्रो आत्मा आज परमेश्वरमा गाडिएको छ, उहाँको प्रेममा गाडिएको छ? आज हामीले आफूले आफूलाई जाँचौँ। यदि आज हामीलाई बाहिरी कुराहरूले जकटिरहेको छ, संसारका कुराहरूले हामी पिरोलिरहेका छौँ भने प्रियजन हो, आजैदेखि हामी निरन्तर प्रार्थना र वचनको जीवनमा हामी लागौँ र हाम्रो जरा परमेश्वरमा गाडौँ, जसले हामीलाई प्रेम, दया, आनन्द र शान्तिले भर्नुहुँदछ। र जब हामी परमेश्वरमा जरा गाडिएका हुँदछौँ, जब हाम्रो जीवन परमेश्वरमा गाडिएको हुँदछ, तब हामीलाई कुनै पनि संसारका कुराहरूले जकड्दैन। जसरी खजुरको बोटलाई कुनै पनि बाहिरी गर्मी, सुक्खापनले असर गर्दैन, त्यसरी नै हामीलाई पनि बाहिरी सुक्खापनले, आत्मिकी सुक्खापनले केही पनि असर गर्दैन, किनभने हाम्रो जरा परमेश्वरमा गाडिएको हुँदछ। प्रियजन हो, तपाईँहरूलाई आज हाम्रो छोटो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला र तपाईँहरूका कुनै गवाहीहरू छन् भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, ताकि हामी तपाईँहरूको गवाही कथा वाचन गर्न सक्नेछौँ। फेरि पनि हाम्रो विश्वासलाई बलियो पार्ने विभिन्न कन्टेन्टहरू लिएर हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि म तपाईँहरूकी प्रिय प्रस्तुता सलोमी दाहाललाई बिदा दिनुहोला। सबैजनालाई जय मसीह।